दर्शक नमस्ते सबैलाई ढोक दिया। तपाईँहरू पनि आराम सन्चै हुनुहुन्छ र म पनि आराम सन्चै छु। आज धेरै पछाडि म हाम्रो गाउँको ठाउँको आज दिनचर्या कसरी जान्छ त भन्ने भिडियो लिएर आएको छु। यस्तो भिडियो नबनाएको धेरै भएको थियो। अरू बेलाको छुट्टी हुँदा ओर्दा पनि कहाँ कुदिन्थ्यो, कता गइन्थ्यो, कहाँ गइन्थ्यो, बाहिरको भिडियो हुन्थ्यो। आज चाहिँ छुट्टीले गर्दा घरै बसिया छ। आज क्रिसमसको छुट्टी, आज क्रिसमस डे। तपाईँहरू सम्पूर्णलाई क्रिसमसको शुभकामना। र तपाईँहरूले सेन्टासँग मागेको सबै विस पुरा होस्, तपाईँहरूको आगामी आउने दिनहरू सबै राम्रा जाउन् भन्दै अब आज चाहिँ म काम गर्न जानुपर्ने छ। आज हामीहरूको छुट्टीमा कुदेर डुलेर मात्रै भएन, आज हामी काम गर्न जाँदैछौँ। हामी आमा छोरा छौँ, दुईजना काम गर्न जाँदैछौँ। आज के कसरी बित्छ त गाउँठाउँ, आज मेरो दिनचर्या, गाउँठाउँको दिनचर्या आजकलको दिनमा कसरी बित्दैछ, के बित्दैछ भनेर तपाईँहरूलाई म देखाउन जाँदैछु। हेलो आमा, कता? ल गाइस आइपुग्यो काम गर्ने ठाउँमा। यी छ्याप्पसँगले आज हाम्रो काम चाहिँ भनेको कुचो तान्ने, कुचो तान्नुपर्ने अनि होस् न, अनि कुचो तान्नुपर्ने छ। यहाँ वरिपरि कुचो भइसकेको छ, तान्नुपर्ने। ज्यामिरको दाना माथि ज्यामिर त कति फलाएको रहेछ नि त। अनि यी दुईजना आमा यहाँ बसेको छ नि। अनि मलाई पन्जा कुचो अनि भएको रहेन रहेछ खासै सबै त। खै आत्तिएर अनि बाबा कहाँ भयो भन्नुहुन्थ्यो। खै हेर त यो, अनि यस्तो यो चुसुक चुसुक चाहिँ के तान्नु कहाँ यो त? अनि यो यहाँ त यो त कहाँ तानिँदैन नि। हो पर उता चाहिँ छ भने छ। कसलाई फोन गरेर आएर दिउँसो अहिले मलाई गरिहाल्नुहुन्छ नि, गर्नुहुन्छ अनि त्यो। लु खोइ म त खासै भएको त देखिनँ है, मैले त यो कुचो तान्ने गरी भएको त। अहिले काटौँला घाँस सास त। अब कुचो चाहिँ यो 40ले के यो भाउ नआएको देख्दा यो तान्नको हैरान। गाइस यहाँ हेर्नु, यसपालि कुचाको भाउ 40 रुपियाँ अरे। यतिको सङ्घर्ष गरेर कुचो तान्नु पर्दैछ। मन्दिरले 40 रुपियाँ केजीको कुचो अरे यसपालि, 40 रुपियाँ केजीको कुचो यो तानेर यहाँबाट लगेर सुकाएर अनि बेच्दाखेरि यो तान्नको हैरान, दिमाग खराब छ यहाँ ताना। यहाँ हेर्नुहोस्, यस्तामा आएर यहाँ रिक्सै रिक्स तान्नलाई भाउ छैन अरे। यतापट्टि चाहिँ भएको रहेछ कुचो तान्न, रुखमाथि चढेर कुचो तान्नु परेको छ, गाह्रो छ नि त। इस। यो तानो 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 हे तानो फेरि काटेर काटेर। ओहो हो हो, लु। लु, तानो, म यहाँ तान्छु। अनि 40 रुपियाँले त सकिएन नि त। अनि यसरी तानेर चाहिँ यहाँ 40 रुपियाँ केजीले दिन सकिएन। प्रभु ठुलाई म त तान्दिनँ, घाँस हाल्छु भन्दै थिएँ। म त यो तान्दिनँ, यस्तो यो तान्छु भन्दै थिएँ, तानिँदैन, सकिँदैन। ल म ओल्लाबाट पल्लामा आइपुगेँ। लु यता चाहिँ भएको छ कुचो 40 रुपियाँ केजी दियो अरे। यो काम छैन यसपालि, अलैँचीको भाउ र कुचाको भाउ घटेको हो यो। यति मेलो आज तानिसक्नु पर्ने। ल अब यो भिडियो बनाएर मात्रै भएन, कुचो पनि तान्नु पऱ्यो। अब कुचो तान्नु थाल्यो, अब एकैचोटि भरे कुचो तानिसकेर मात्रै होला भिडियो, अब बनाइँदैन। यो फलेको के को दाना होला लु गाइस, चिन्नु तपाईँहरूलाई कमेन्ट गरौँ है, यो फलेको के को दाना हुन् यहाँ हेरेर तपाईँहरू कमेन्ट गर्नु होला यो के हो। चिन्नेलाई उचित पुरस्कारको व्यवस्था छ। ए लु चिन्नु होला तपाईँहरूले के हो यो।
यो लडेको घाँसमै कुचो फक्रिया फुल्न थालेको थियो, अरूमा थिएन। अनि मैले घाँस लु नकाट्थ्यौँ, यो त कुचो तान्नुपर्छ भनेर अनि बरु घाँस काट्दै गयो भनेको छ। यो भाउ उछ्याउँदा अस्ति यो फेरै घाँस काट्दै भए ढुक्क बरु। हो त्यही भएको, देखेपछि ला लु नकाटौँ न त भन्ने भयो। हो त्यही भएर चाहिँ अनि मैले काटिदिएको थिइनँ। कहाँ उयो म भयो अघि तल्ला गर त्यसैको पल्लो छेउमा हो, त्यो चाहिँ भएको छ होला अलिअलि। ए हात काटेर मेरो त 10 ठाउँ काटिसक्यो, खुट्टा काट्यो त्यस्तै। ओहो टेन्सन यहाँ हेऱ्यो मेरो सराक चिरेक। गाइस लु जागिर खान जतिको सजिलो रहेन रहेछ काम गर्न, कुर्सीमा बसेर जागिर खान जतिको सजिलो नहुने रहेछ। यहाँ हेरौँ न कपडा सपडाको हालत, यी यति तानिसक्यो हामीहरूले। जागिर खान पनि सजिलो त होइन, र पनि कुर्सीमा बस्न चाहिँ सजिलो हो। त्यो कुर्सीमा बसेर त्यहाँको जिम्मेवारी वहन गर्न गाह्रो छ। अब एक लट तानिसकेर यहाँसम्मलाई तानिसकेर ए पानीलाई चाहिँ खाइदिउँ कि भन्ने कुरा। अघि ज्यामेर लिएर आएको अहिले सुन्तला भइसक्यो एकैछिनमा। जादु, यो एकदम बिग जादु भयो। अहिले आयो ग्लास पनि ल्याएको, एउटाको दुईवटा यस्तोले ग्लास लिएर आएछ नि फेरि। पानी कतिको तातो, पानी कतिको तातो, यतिकै खाँदा भइगयो होला नि। ठिक्क भएको छ। अस्ति अन्त जाँदा यो थर्मसले सानो काम दियो त, मै तातो पानी हालेर खाँदा त बाटामा त अर्कै भइगयो नि। अनि को ढाल्दैछ बाँस, को ढाल्दैछ बाँस? हो हल्ला छ त। सुन्तला खाइन्छ अब गाइज। हालत हेरौँ यहाँ, मान्छेको हालत यता, टोपी सोपी कहाँ के भएको छ कता छ मिलाएर लगाउँ। गाह्रो छ जिन्दगीमा काम गर्न, जागिर खाएर जहिले बसे जस्तो न सजिलो रहेन रहेछ जिन्दगीमा। आमा उतै आउँदैछ। ल अब सुन्तला खाउँ अनि त्यस पछाडि गफ गरौँ ल फेरि। ग्यासीबाट पनि बोकेर आएको एकचोटि थाहा छ मलाई। ग्यासीको बेलामा सुठुनी बोलेर खाएर सुठुनी हुने बेला पो त्यतिखेर त सुठुनीको स्वाद चाख्न पाइएन जिन्दगीमा,
काँचो कुचोमादेखि बोकेर ल्याइन्थ्यो। किन हो नभएर
सकिएन।
आधी पनि भयो। यो छोडेर कुचो कुचो भएको निकाल अब।
कसरी चाहिँ छोड्नु
यहाँ कहाँ भेटिन्छ र यी पात?
भएन नि त बुबे, यसरी म सक्दिनँ, यो सकिनँ बुबे मैले।
अनि
आइ
एउटा पातमा आउँदैन नि।
च्यात्नु न
च्यात्ने कि फेर्छु पो भेट्नु परेन। पात तल कम्मरमा छ, मुन्टो यहाँ।
त्यसरी हो, त्यसरी च्यात्नु।
लडाएर मर्न आँटेको बेला त
ल है अब लगभग तानिसक्यो। ए भारी लाउनलाई यहाँ नाम्लो पनि ओछ्याइसक्यो, यहाँ अलिकति छ, भित्र छ, उपर आउँदै तानिसक्यो। तर यो के तान्नको भइजानु मात्रै, कुचाको भाउसाउ छैन, केही छैन। केपी बा सरकार, तपाईँका प्रिय बा, हाम्रा बा, प्रिय बा, यो भाउ बढाइदिने बेला हो प्रभु। तपाईँ कहाँ कहाँ कता कता भ्रमणसम्म गइन्छ, अमेरिका भ्रमण गएको 4-5 4 करोड 29 लाख कति खर्च निकालेछ। लु त त्यसको फलिफाप अमेरिका लाने व्यवस्था मिलाइदिउँ कुचोलाई। डलर चाहिँ 40 डलर जति बनाइदिउँ न सरकार बा, तपाईँले नेपाली 40 भएन, डलर 40को व्यवस्था गरिदिउँ त, अनि मात्रै जाँगर चलायो जस्तो छ। नत्र भने यो कुचो यस्तो तरिकाले यसरी गरिरहेछ, यस्तो भएको छ, ज्यान भएन, सकिएन। यो किसान मरे, हामी जस्ता गरिब दुखी किसानलाई तपाईँले उकास्नु पर्यो सरकार बा। तपाईँका प्रिय बा, जनताका बा, हाम्रा बा, झापाका बा, टावरका बा, सेतो टावरका बा, झापाको बुर्ज खलिफाका बा, तपाईँ सबैका प्रिय बा, लु यति गरिदिनु पर्यो, भएन अब हामी यसरी सक्यौँ। अब तपाईँकै आश छ, हाम्रा अर्का बा हुनुहुन्छ, उहाँको त खै बोली नै सुनिन छोड्यो आजकल, कुन्ताको बुझिँदैन थियो, त्यही माथि उहाँको त पालो आएको छैन कि तपाईँले पालो दिने हो कि? लु भएन अब हाम्रा अर्का बालाई तपाईँ नै आशा भरोसाका दियो, तपाईँले केही गरिदिनु पर्यो बा। अब यसरी अनि यो 40 रुपियाँको त्यो त भएन नि त, हामीहरूलाई सकिएन नि त यसरी त। अनि दिनभरि यस्तो यो घाममा काम गरिरहेछ, अनि 40 रुपियाँ केजी अरे, 200को झिकिँदैन दिनभरिमा, अनि कहाँ भयो त? तपाईँले केही व्यवस्था गरिदिनु पर्यो, हामी जस्तो गरिब दुखी छ। लगाइ अब बाँधी पनि सकियो, भारीलाई बाँधिसक्यो, यहाँ यत्रो भारी बाँधियो। अब थोरै भयो भन्नु होला, अब थक्रेकै यति रहेछ त, यहाँ त कति तान्नु। अब लागिन्छ घरतिर। आमा उपारे घाँस काट्नु हुँदैछ, उता त पर उता भित्र घाँस काट्नु हुँदैछ, आमाले पनि लिएर आउने होला हौ। अब तपाईँ हामी घरै पुगेर प्याचअप हान्नुपर्छ। अब फेरि यहाँबाट बाटोमा जाँदा भिडियो बनाइँदैन, घर पुगेर प्याचअप हान्नु अब। ल गाइस, अब कुचोलाई घर पनि ल्याइ पुर्याइयो, घर ल्याएर यहाँ ल्यान्डिङ हानिसक्यो, छ्यास्स बनाएर ल्यान्डिङ हानिसक्यो। अब आजलाई खुच्चाको कार्यक्रम चाहिँ यही ठाउँमा समाप्त भएको एउटा म एकदम अनुरोध गर्दछु। अब एउटा तपाईँहरूलाई यहाँको ऊ तलबाट सिनेमेटिक सर्ट ल, जस्तो भए पनि एउटा सिनेमेटिक मन पराइदिनु होला। म ऊ तल ऊ यहाँनिर गएर एउटा सिनेमेटिक हान्छु, कस्तो हुन्छ मन पराइदिनु होला तपाईँहरूले।